जिल्ला माङसेबुङ गाउँपालिका वडा नम्बर 1 निवासी हाम्रो योङहाङ समाजको योङहाङ एउटा चेली क्यान्सरपिडित सरिता योङहाङलाई अनुरोध गरेका थियौँ। अनुरोध गरे अनुसार हाम्रो अनुरोधलाई स्वीकारेर आज योङहाङ समाज कोरियालाई सहयोग हस्तान्तरण गर्नको लागि आवश्यक रकम रु 3,33,000 आज यहाँ पठाउनु भएको छ र त्यो कार्य रकम हस्तान्तरण गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ। त्यो हस्तान्तरण गर्ने कार्यक्रम अगाडि बढाइदिन हुन म त्यहाँ योङहाङ कुलवंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष धनराज योङहाङ र म मनु योङहाङ आज यहाँ उपस्थित भएका छौँ र यो कार्यक्रममा हाम्रो कलाकार भाइ विशाल लिम्बू पनि हुनुहुन्छ र उहाँहरू सबै संयुक्त रूपमा यो कार्यक्रम रकम हस्तान्तरण गरिदिन हुन अध्यक्षज्यूलाई र लिइदिन हुन बिरामी सरिता योङहाङलाई अगाडि बढाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हस्तान्तरण गरिदिन संयुक्त रूपमा। ल, तपाईँलाई सुस्वास्थ्यको कामना, राम्रो हुनुहोला। र अब भाइ विशाल भाइ पनि कलाकार, केही भन्नु छ भने भनिदिनुहोस् थोरै शुभकामना सहित प्रेमीलाई, सहयोगी मनहरूलाई।
अब विशेष गरेर धन्यवाद छ। र अब हामीले एउटा योङहाङ समाज दक्षिण कोरियाले एउटा महत्त्वपूर्ण जुन चाहिँ काम गर्नुभएको छ, विशेष गरेर यो सहयोगी मनहरूलाई हामी स्वदेश विदेशी हाम्रो सहयोगी मनहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ हाम्रो चेलीलाई जुन क्यान्सरबाट पीडित हुनुहुन्छ, उहाँलाई यो हामीले सम्पूर्ण साथीहरूले एउटा सानो सहयोग गर्नुभयो। फेरि पनि हामीले अर्को उहाँलाई सहयोग फेरि पनि गर्न पाऊँ होइन। अब उहाँलाई पनि अप्ठ्यारो नमानिकन बिचमा केही त्यस्तो समस्या भयो भने हामी यहीँ छौँ, हामी दाजुभाइ माइतीहरूलाई सम्झिनु होला। हामीले पनि गर्ने सहयोग सबै मिलेर फेरि पनि गर्नुपर्छ। उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले शीघ्र स्वास्थ्य लाभ भएको हामीले देख्न पाऊँ भन्दै म पनि धन्यवाद दिन चाहन्छु।